हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्नुहुन्थ्यो, तर मेरो बोली तपाईँले सुन्नु चाहिँ भयो होला कस्तो बिमारी बिमारी छु म, रुगा रुगा लाउला लाउला जस्तो गरिरहेको, तपाईँलाई थाहै होला पक्कै। मेरो बोलीबाटै तपाईँले थाहा पाइसक्नुभयो होला, रुगा लाउला लाउला जस्तो भयो। अनि हिजो बल खेल्दा नाखामा भ्याच्चै हानिदियो क्या एउटा भाइले चाहिँ, बलले चाहिँ होइन, फेरि यस्तो एउटा भाइ थियो, फेरि त्यो चाहिँ फेरि मै मात्रै ल्याउँछु भन्ने क्या, झौनो बल पनि मै मात्रै ल्याउँछु भन्ने, म ल्याउन गइरहेको थिएँ, त्यो पनि उताबाट आएको थियो, म पनि यताबाट टिप्छु भनेर गएको, त्यो त भ्याच्चै आएर नाखा यो कुइनोल त भ्याच्चै हानिदियो कि यहाँ त, आमा लास्टै दुखियो यार छ्या। अनि नाक यस्तो गर्दा पनि दुखिरह, त्यही हो नाक चाहिँ हल्का थेप्चिह जस्तो लाख, के थेप्ची नि यत्रो भए फुल्लेर नाखे। अनि आज चाहिँ पानी आयो कि हेर्न, यतापट्टि पानी आएर यस्तो भयो, अनि उता हेर्नु त ऊ त्यहाँ उहाँ पारी फेरि घाम लाख, के हो त्यो हेर्नु त ऊ त्यो पारी घाम लाख, अनि यहाँ आउँदै पानी आयो, अब के भन्ने यार, वारिपारी पानी र घाम, अब के भन्ने यस्तो। अनि आज चाहिँ मौसमले च्यालेन्ज गर्यो कि, अब केटाहरू कता खान् कता खान् थाहै छैन, अब केटाहरू अब खै भिडियो नि हालेको छैनन् 2-3 दिन भयो दुइटैले चाहिँ। अब फेरि केटाहरू फेरि काममा बिजी छन् भनेर चाहिँ म पनि यो भेट हुन पाएन तिनीहरूसँग। अनि आज चाहिँ मौसमले च्यालेन्ज गर, अनि यसो पसलसम्म जाँदैछु कि म चाहिँ, यसो पसलमा गएर ट्याक्क सामान लिएर आउनु छ थोरै, अनि गएर लिएर आउँछु। अनि पसलमा गएर त्यसपछि बब्बाल स्पेसल हुनेवाला छ आज चाहिँ। त्यही हो कुराकानी चाहिँ गाइज, पानीले च्यालेन्ज गर कि आज मसँग, त्यही हो कुराकानी चाहिँ। अनि आज चाहिँ कति नरमाइलो फिल भएको कि, अनि मम्मी एक्कासी बिरामी हुनुभयो होइन, त्यसपछि बिरामी हुनुभयो, अब हस्पिटल लिएर जाने भनेको, अनि बुवाले लिएर जानुभयो मम्मीलाई चाहिँ। म चाहिँ घर एक्लै हो नि त, अब दाइ भाउजू चाहिँ ससुराल गएछन् होइन, अब म चाहिँ अब यसो घर भैँसीलाई बाख्रालाई घाँस सास हालिदिनु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ म बसेँ हो, बस्न भन्नुभएको थियो। अनि त्यसपछि यसो आज यसो पानी आउला आउला जस्तो गऱ्यो, त्यही पनि यसो च्यालेन्ज, ए मौसमले च्यालेन्ज गऱ्यो, यसो चाउचाउ ल्याएर बबाल तरिकाले बनाएर खाऊँ भन्ने सोच आयो कि मेरो दिमागमा चाहिँ। अब के गर्नु त, अब हल्का मनमा जति दुःख भए पनि त अब के गर्नु त होइन, रुँदै हिँड्नु भएन, छोरा मान्छे हो, रुँदा फेरि अब सबैले त यो छोरा मान्छे नि रुन्छन् भन्दै आइमै जस्तो रहेछ भन्छन्, लास्टै भन्छन्। त्यही भएर चाहिँ म देखाउन नि मनमा छ दुःख होइन, तर बाहिर देखाउनु सकेको छैन मात्रै हो, तर केही छैन। अब भन्नेले जे जे भनुन्, तर भन्न दिनुपर्छ। अनि मैले त के भन्छु भने सुन्ने सबैको अरे, निर्णय ल्याउने आफूले मात्रै हो अरे क्या आफूले। त्यही हो कुरो चाहिँ। अब यसो पसलसम्म जान्छु, अनि आएर चाउचाउ ल्याउँछु, अनि हो चाउचाउ ल्याएर बनाउँछु, अनि अब स्पेसल तरिकाले बनाउँछु अनि खान्छु। अनि त्यसपछि घर काम धेरै छ क्या, घाँस काट्न छ, घाँस हालिदिन छ बाख्रालाई होइन, बढाल बुढुल भाँडा माझ्न छ होइन, सबै काम गर्नु पऱ्यो नि त। अब घरमा कोही हुनुहुन्न, अनि मम्मी बिरामी हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ बजार गएर अनि चाउचाउ साउचाउ ल्याएर यहाँ आएको, अब तताइरहेको पानी। मैले चाहिँ त्यो लिएर आएँ क्या T20, किनकि पिरो चाउचाउ लिएर आएँ। मैले चाहिँ अर्को ल्यायो, दुइटा लिएर आएको, एक्लै हो, अब एक्लै हो खाने। तर मैले चाहिँ त्यो के अरे 50 रुपियाँ खाले त्यो के भन्छ के अरे त्यसको नाम करेन्ट चाउचाउ ल्याउनु भन्ने खोजिरहेको थिएँ। अनि त्यो चाहिँ यहाँ हाम्रो गाउँमा पाइएन, अनि टाढा तल बजारमै पुग्नुपर्छ। अनि त्यही भएर चाहिँ म बजारमा गएन कि, अल्छी लागेको थियो, हिँड्न दौ गएको थियो, त्यही भएर चाहिँ म गएन। अनि केही न सेम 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 त्यस्तै हुन्छ नि त यो पनि। अनि तर यही उठाइदिएर आएको, अनि यहाँ बसालिरहेको, आगै बोल्दैन यार, हल्का हल्का बोलिरह। अब चाहिँ ट्याक्क बबाल तरिकाले पकाउँछु अनि एक्लै खाने हो, त्यही हो। अनि त्यसपछि हाम्रो चाउचाउ चाहिँ रेडी भइसकेको छ, अनि ट्याक्क यहाँ छ, अनि ट्याक्क प्याज अनि निम्बु हैन। अब ट्याक्क निचार्छु यहाँ। आमामामा, आज स्पेसल तरिकाले खान लाग्यो कि मैले, खतरा तरिकाले गाइस। अनि प्याज ट्याक्क प्याज हैन। अब यो सुप त बाँकी नै छ, यो सुप र तेल। सरी, आज पनि त्यस्तै पिरो हुनुभयो। के कालो लागेछ छ्या। होइन त यो गाउँघरमा बसेपछि यस्तै हो, कालो लगाइहाल्छ। गाउँघरमा यस्तै हो। आमामामा बवाल बन त यार। यो खाँदा झन् कति मिठो हो नि होला। दुईटा लगाएछ। करेन्ट चाउचाउ चाहिन्छ भन्ने छैन, यो हेर्नु न 20 रुपियाँ हाले पिरो चाउचाउ पनि। आमामा यस्तो बवाल भएछ नि होइन। यो चाहिँ यसको ठाउँ चाहिँ यहाँ हो। अब चाहिँ बवाल तरिकाले खानुपर्छ। पिरो लास्टै होला नत्र है। अमिलो हालेको बब्बाल टेस्टी भयो। गाइस खाएँ ल सबैजनालाई। म चाहिँ ट्याक्क खानुपर्छ। बबाल टेस्टी हो गाइस, टेस्टी। पिरो पनि त्यस्तै हो, पिरो खानै सकिन्न क्या। च्यालेन्जमा त जबरजस्ती खाइन्छ। बबाल टेस्टी, एकदम मिठो। बबाल टेस्टी भएछ।
बबाल तरिकाले खाइयो गाइस। भ्याइयो चाट चुट पारेर। रुगा लाग्यो सन्चो पनि भयो पिरोले। पहिलोचोटि घरमा ल्याएर बनाएर खाएको बब्बाल तरिकाको मिठो भयो। त्यही हो गाइस, आज चाहिँ भिडियो यतै यतै इन्ड गर्न चाहन्छु। अब पानी आउला आउला, अघि मौसमले च्यालेन्ज गरिरहेको थियो, अनि फेरि एकछिन बिदा भएको थियो, फेरि पानी आउला आउला जस्तो गऱ्यो। अब चाहिँ घाँस काट्ने गर्नुपर्छ छिटो छिटो, आफूले खाएर मात्रै भएन नि त, अब भैँसीले पनि खानु पऱ्यो। त्यही भएर चाहिँ आजको भिडियो यति नै हुन्छ guys. Thank you for watching this video guys. Don't forget like and subscribe to the bell icon भन्दा ए भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, बाई बाई।